सबैलाई जय मसीह। प्रभुलाई महिमा भएको होस् यो समयको लागि। परमेश्वर महान हुनुहुन्छ। आमेन। Thank you, Lord. Thank you, Holy Spirit. Thank you, Jesus. Lord, we thank you, Lord. हामी केही क्षण प्रभुलाई धन्यवाद दिन सक्छौँ। Just thank him. धन्यवाद। उहाँ कति महान हुनुहुन्छ, उहाँ कति भलो हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ। Hallelujah. Praise you, Jesus. Thank you, Lord Jesus. Sobre la mante cremose bro. Se nelle mana manzo brolombo zebra ba mande de de. Hallelujah. Hallelujah. Thank you, Jesus. धन्यवाद, धन्यवाद येशूलाई। Sobra mama mande de banzo brolobo se. Hey anana mande de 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 de. Shu na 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 na. Hallelujah. मेरा जीवन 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 यीशु, मेरा जीवन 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 यीशु, मेरे सांसों में तू, दिल की धड़कन में तू है, मेरे जीवन से स्तुति करूंगा, मेरा जीवन से स्तुति करूंगा, मेरा जीवन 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 यीशु, मेरा जीवन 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 यीशु, मेरे सांसों में तू है, दिल की धड़कन में तू है, मेरा जीवन से स्तुति करूंगा, मेरा जीवन से स्तुति करूंगा, मेरे जीवन से स्तुति करूंगा, मेरे जीवन से स्तुति करूंगा। Hallelujah, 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 amen, hallelujah, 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 amen, hallelujah, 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 amen, hallelujah. Amen. Hallelujah. सबैले भनौँ हालेलुया, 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 आमेन, हालेलुया, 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 आमेन, हालेलुया। आराधना, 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 आराधना। सबैले भनौँ, आराधना, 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 आराधना। Nahiyalaman sobre la manze de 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 Sura maman de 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 arama Lege joro mola mangre abasto Here re amanzo la man de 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 de. Ha ha ha. Hey ala mangre ya na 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 na. Oh, si da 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 da. Si da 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 ma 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 de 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 de. Sobre la man de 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 ara ma ma ma. Shu na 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 ma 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 de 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 de. Sobre la man de na ma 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 de de de. Se ara ma de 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 de. Hallelujah. एउटा नयाँ अभिषेक, एउटा नयाँ अभिषेक, एउटा नयाँ अभिषेक। हो, नयाँ अभिषेक, हरेक दिन, हरेक दिन नयाँ तेल, नयाँ अभिषेक। हालेलुया, आमेन। हरेक दिन नयाँ दिन हो। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। हरेक दिन परमेश्वरले एउटा नयाँ अभिषेक राखिदिएको हुन्छ। दाउदले भन्छ, उहाँले मेरो शिरलाई ताजा भनेको छ, ताजा तेलले अभिषेक गर्नुभयो। He has anointed my head with fresh oil. भजन सङ्ग्रह 92:10 पदमा दाउदले भनेको छ ताजा अभिषेक। बाइबलले ताजा अभिषेकको कुरा गर्दछ। The Bible talks about a fresh anointing. Amen. So त्यहाँनिर ताजा अभिषेक छ। सबैले भन्नुहोस्, ताजा अभिषेक। रसको कुरा गर्छ बाइबलले, न्यू वाइन, नयाँ दाखरस, ताजापनको कुरा, टाइम्स अफ रिफ्रेसिङको कुरा बाइबलले गर्दछ। परमेश्वरको उपस्थितिमा केही ताजा कुरा हामी पाउँछौँ। प्रभुको दासलाई तपाईँले देखिरहेको होला, सुनिरहेको होला। तपाईँको पास्टर अगुवालाई तपाईँले देखिरहेको, सुनिरहेको, तपाईँ कतिलाई थाहा पनि छ होला, यो फलाना प्रभुको दासले यो विषयमा बोल्नुहुन्छ, उहाँको विषय यो हो भनेर तपाईँलाई थाहा होला। तर पनि जब जब प्रभुको दासहरू उभिन्छौँ, प्रभुको दास तपाईँको लागि नयाँ नभए तापनि उहाँको मुखबाट निस्किएको परमेश्वरको वचन चाहिँ हरेक दिन नयाँ हुन्छ। उहाँबाट बगेको अभिषेक चाहिँ हरेक दिन नयाँ हुन्छ। प्रकाश नयाँ हुन्छ, अनुभव नयाँ हुन्छ, गवाईहरू नयाँ हुन्छ, आगो ताजा ताजा हुन्छ। वेदीमा आगो जलिरहोस् भनेको छ। सो उहाँले मलाई ताजा तेलले अभिषेक गर्नुभयो। अनि दाउदले यो पनि भन्छ, उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ अनि मेरो कचौरा भरिएर के हुन्छ? पोखिन्छ। कचौरा तब मात्र भरेर पोखिन्छ जब प्रत्येक दिन तपाईँ ताजा अभिषेकले अभिषेक हुनुहुन्छ। हिजोको कचौरा भरेर पोखिँदैन। आज कचौरा भरिनुपर्छ। त्यही कारण हरेक दिन परमेश्वरले हामीलाई ताजा अभिषेकले अभिषेक गर्नुहुन्छ। अनि अभिषेक भन्ने कुरा प्रभुको दासले हात राखेर मात्र आउने कुरा होइन, प्रभुको दासले प्रार्थना गरिदिएर आउने कुरा मात्र होइन, तर अभिषेक भन्ने कुरा चाहिँ परमेश्वरको वचन हामीले सुन्दा सुन्दा पनि परमेश्वरले अभिषेक ल्याउनुहुन्छ। हो, प्रभुको दासले परमेश्वरको आत्माको अगुवाईमा हात राखेर प्रार्थना गर्नुहुन्छ। हात राखेर प्रार्थना गर्ने कुरा बाइबलमा छ, तर बाइबलको कतिवटा ठाउँहरूमा, खण्डहरूमा तपाईँले पाउनुहुन्छ कि प्रेरितहरूले बोल्दा बोल्दा, प्रभुको दासहरूले बोल्दा बोल्दा मानिसहरू पवित्र आत्माले भरिएको छ, पवित्र आत्मा उनीहरूमाथि ओर्लिएको छ, उनीहरूले बोल्दा बोल्दा मानिसहरू निको भएको छ। हालेलुया। वचनको समयबाट, वचनद्वारा जुन अभिषेक, जुन प्रकाश तपाईँले पाउनुहुन्छ नि, शक्तिशाली हुनुहुन्छ, पावरफुल थिङ। अनि परमेश्वरको वचनले भन्छ, परमेश्वरको वचन चाहिँ जिउँदो छ। हुन त त्यही परमेश्वरको वचन हो, त्यही प्रभुको दास हो, हामीले सुन्दै आएको, हामीले देखिरहेको, तर परमेश्वरको वचन चाहिँ जिउँदो छ भनेको छ। लिभिङ एभ्री डे, प्रत्येक दिन। त्यही कारण यीशुले भन्नुहुन्छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनद्वारा जिउँदछ। अनि परमेश्वरको मुखबाट निस्केको हरेक वचन चाहिँ यो लेखेको वचन बाइबल मात्र होइन। बाइबल परमेश्वरको वचन चाहिँ दुई प्रकारको छ। एउटा लोगोस, लेखेको वचन, written word of God, Bible चाहिँ लोगोस हो, लेखेको वचन। अनि अर्को चाहिँ rhema, spoken word of God, बोलिएको वचन, प्रकाश। अनि यो रेमा चाहिँ लेखेको वचनबाट आउँदछ। यसै कारण बाइबल लेखेको वचनले जब हामी भरिन्छौँ नि, त्यो लेखेको वचनभित्रबाट हामीले प्रेरणा पाउँछौँ, हामीले प्रकाश पाउँछौँ, हामीले नयाँ दिशा पाउँछौँ। हालेलुया। यसै कारण मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको वचन भनेको चाहिँ रेमा। आजको दिन परमेश्वरले के भन्नुहुन्छ? परमेश्वरले इजरायलीहरूलाई बासी मन्नामा राख्नुहुन्न, बासी मन्नामा जिउन दिनुहुन्न, तर प्रत्येक दिन नयाँ मन्ना, एन्ड that मन्ना, त्यो मन्ना चाहिँ परमेश्वरको वचन हो। यसै कारण परमेश्वरको वचन तपाईँ र मैले सुन्दै आए तापनि हरेक दिन नयाँ हुनुहुन्छ, नयाँ प्रकाश हुनुहुन्छ। हालेलुया। परमेश्वरको वचन जिउँदो छ। अनि जिउँदो मात्र होइन, बाइबलले यो भन्नुहुन्छ क्रियाशाली, क्रियाशाली। हालेलुया। त्यही कारण बाइबलले भन्छ, जसले वचन पाउँछ त्यसले जीवन पाउँछ। अनि त्यो त्यसको लागि स्वास्थ्य हो, त्यसको शरीरको लागि। आमेन। अनि येशूले भन्दछ, मैले बोलेको वचन चाहिँ आत्मा र जीवन हो। परमेश्वरको वचनमा जीवन छ, परमेश्वरको वचनमा आत्मा छ, परमेश्वरको वचनमा चङ्गाई छ। मैले वचन पठाएर तिमीहरूलाई निको पारे, तिमीहरूलाई सबै विनाशबाट छुटकारा गरे। धेरैचोटि हामी चङ्गाई, छुटकारा, मिराकल, आशिषहरू बाहिर हामीले खोजेको हुन्छौँ। एउटा प्रभु महान के कर मान्छे। आमेन। हालेलुया। सो तपाईँको बिचमा तपाईँसँग म पवित्र आत्माको विषयमा केही कुरा म बाँड्न चाहन्छु। यूहन्ना 14 अध्यायको 16 अनि 17 पद। यूहन्ना सुसमाचार 14 अध्यायको 16 अनि 17 पद। John chapter 14 verse 16 and 17. येशू ख्रीष्टले चेलाहरूको निम्ति पितासँग उहाँले बिन्ती अथवा प्रार्थना उहाँले गर्नुहुन्छ। त्यहाँनिर येशूले चेलालाई यसरी भन्दछ, म तिमीहरूको लागि पितासँग बिन्ती गर्छु। I will pray to the Father for you. कि उहाँले तिमीहरूलाई के दियो?
हजुर, को सल्लाहकार? अर्को सल्लाहकार होइन, बाइबल हेर्नुहोस् त, अर्को सल्लाहकार। म तिमीहरूलाई, पिताले, उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिउँ, जो पवित्र आत्माको विषय उहाँले भन्नुभएको छ। यूहन्ना 14 अध्यायमा यीशुले चेलाहरूको लागि प्रार्थना गर्दै गर्दाखेरि त्यो अर्को सल्लाहकार चाहिँ पवित्र आत्माको सन्दर्भमा उहाँले भन्नुभएको अथवा प्रार्थना गर्नुभएको, किनकि पवित्र आत्मा चाहिँ पाराक्लेटोसबाट आएको, ग्रिक शब्द पाराक्लेटोस मिनिङ एडभोकेट, वकिल, हेल्पर, सहयोगी, काउन्सिलर, सल्लाहकार, टिचर, शिक्षक, गाइड, अगुवाई गर्ने, स्ट्यान्ड बाई, जो हाम्रो पक्षमा उभिनुहुन्छ अनि जो हाम्रो लागि बोल्नुहुन्छ। आमेन, हालेलुया। सो यीशुले पितासँग चेलाहरूको लागि यस प्रकार प्रार्थना गर्नुहुन्छ कि उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिउँ जो तिमीहरूसँग सदाको निम्ति के गर्नुहुनेछ? के गर्नुहुनेछ? बाइबल हेर्नुहोस् त, मैले तपाईँलाई पद दिइसकेको छु। जो तिमीहरूसँग सदाको निम्ति के गर्न सकौँ? रहन सकौँ। That he may abide in you forever. Amen. तिमीहरूसँग सदाको निम्ति, सबैले भन्नु सदाको निम्ति, केही क्षणको लागि मात्र होइन, केही समयको लागि मात्र होइन, तपाईँ आरएचएम ट्रेनिङमा आउँदाखेरि मात्र होइन, not like in the Old Testament, पुरानो नियममा जस्तै होइन, आउने जाने होइन। पुरानो समयमा पवित्र आत्मा सदाको निम्ति मानिसहरूमा आउनुहुन्न अनि सबैमा आउनुहुन्न, सबैले पवित्र आत्मा पाउनुहुन्न। तर नयाँ नियममा येशू ख्रीष्ट जब आउनुभयो, उहाँले यस प्रकारले प्रार्थना गर्नुभयो कि पिताले, उहाँले तिमीहरूलाई पवित्र आत्मा अर्को सल्लाहकार दिउँ जो तिमीहरूसँग सदाको निम्ति बास गर्नेछ, सदाको निम्ति, फरएभर। प्रभुलाई महिमा होस्, प्रभुलाई धन्यवाद होस्। परमेश्वरले पवित्र आत्मा सदाको निम्ति दिनुहुन्छ। पवित्र आत्मा जो तपाईँमा आउनु भएको छ, रहनुहुन्छ, उहाँ सदाको निम्ति हुनुहुन्छ। पवित्र आत्मा आउने जाने काम गर्नुहुन्न। पवित्र आत्मा तपाईँलाई लडाउनुको लागि मात्र आउनुहुन्न, तपाईँलाई हँसाउनुको लागि मात्र आउनुहुन्न, तपाईँलाई रुवाउनुको लागि मात्र आउनुहुन्न, तपाईँलाई नचाउनुको लागि मात्र आउनुहुन्न, तपाईँलाई गाउनुको लाउनुको लागि मात्र आउनुहुन्न, उफ्रिनको लागि मात्र आउनुहुन्न, तपाईँमा बास गर्नलाई आउनुहुन्छ। तपाईँ यसकारण उफ्रिन सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ, किनभने तपाईँमा पवित्र आत्मा बास गर्नुहुन्छ सदाको निम्ति। हालेलुया। तपाईँ यसकारण आनन्दित हुन सक्छौँ, किनकि पवित्र आत्मा तपाईँमा सदाको निम्ति बास गर्न आउनुहुन्छ। Oh, glory to God. Hallelujah. सदाको निम्ति, forever, सदाको निम्ति। अनि येशूले 17 पदमा भन्नुहुन्छ, जो सत्यको के हुनुहुन्छ? आत्मा हुनुहुन्छ, जसलाई संसारले के गर्न सक्नुहुन्न? ग्रहण गर्न सक्नुहुन्न, किनकि संसारले उहाँलाई चिन्दैन। एउटा कुरा पवित्र आत्माको विषयमा, पवित्र आत्मा संसारको लागि होइन, पवित्र आत्मा मण्डलीको लागि। दुःख लाग्छ मण्डलीले नै पवित्र आत्माको विरोध गर्दाखेरि, पवित्र आत्माको कामलाई मण्डलीले विश्वास नगर्दाखेरि दुःख लाग्छ, किनभने पवित्र आत्मा त मण्डलीको लागि हो नि त। संसारलाई हामी सुसमाचार, ख्रीष्टको सुसमाचार हामी दिन्छौँ, तर मण्डलीमा जब हामी आउँछौँ, मण्डलीको निम्ति परमेश्वरले पवित्र आत्मा जो अर्को सल्लाहकार हुनुहुन्छ उहाँले दिनुहुन्छ। संसारले उहाँलाई चिन्दैन, तर भनेको छ त्यहाँ है, तर तपाईँको बाइबलमा तर छ? हजुर, सत्यको आत्मा हुनुहुन्छ जसलाई संसारले के गर्न सक्नुहुन्न? ग्रहण गर्न सक्नुहुन्न, किनकि संसारले उहाँलाई चिन्दैन। तर भनेको छ, तर इङ्ग्लिसमा बट, जब बाइबलमा बट, तर भन्ने शब्दलाई तपाईँले पाउनुहुन्छ नि, त्यसले फरक ल्याउँछ, त्यसमा फरक तपाईँले पाउनुहुन्छ। बट संसारले नचिने तापनि, संसारले ग्रहण गर्न नसके तापनि, तर तिमीहरूले उहाँलाई चिन्नेछौ। You will know him. सबैले भन्नुहोस्, म उहाँलाई चिन्नेछु। I will know him. Amen. म उहाँलाई चिन्नेछु। Why? किन? किनकि उहाँ हामीसित र हामीमा के गर्नुहुन्छ? वास गर्नुहुन्छ। किनकि उहाँ तिमीहरूसित अनि तिमीहरूमा, दुईटा कुरा छ, तिमीहरूसित अनि तिमीहरूमा, with you and in you. पुरानो नियमको समयदेखि लिएर जबसम्म नयाँ नियममा पवित्र आत्मा दिएन, पवित्र आत्मा उनीहरूसित थियो। God was with them. यीशु जब आउनुभयो, इम्मानुएल भएर उहाँ आउनुभयो, होइन? इम्मानुएल, इम्मानुएल, इम्मानुएलको अर्थ के हो? Jesus, name above all name, beautiful Savior, glorious Lord, Emmanuel, God is with us, blessed Redeemer, living Word. Amen. Emmanuel, God is with us. Emmanuel, परमेश्वर हामीसँग। तपाईँलाई थाहा छ, परमेश्वर स्वयं वचन देहाधारी परमेश्वर स्वयं ख्रिस्ट यीशु शरीरमा सीमित हुनुहुन्थ्यो, लिमिटेड, उनीहरूसित, उनीहरूसँग मात्र हुनलाई आउनुभयो। But after the Holy Spirit, the पवित्र आत्मा पछि परमेश्वर जो हामीसित उनीहरूसित रहन हुनुभयो, उहाँ चाहिँ हामीमा, अनलिमिटेड, हामीमा, इन अस। तपाईँलाई एउटा कुरा भनौँ, परमेश्वर अब यो समयमा इमानुएल मात्र हुनुहुन्न, इमानुएलको समय मात्र होइन यो चाहिँ क्राइस्ट इन असको समय, ख्रिस्ट हामीभित्रको समय, the Holy Spirit in us, पवित्र आत्मा हामीमा को समयमा हामी आएको छौँ। त्यही कारण बाइबलले भन्छ, तिमीहरू परमेश्वरको मन्दिर हो, परमेश्वरको आत्मा तिमीहरूमा बास गर्दछ। युग युग पुस्तासम्म लुकेको रहस्य परमेश्वरले सन्तहरूमा प्रकट गर्नुभयो, जो ख्रिस्ट महिमाको आशा तिमीहरूमा। हालेलुया। यीशु तुझे अर्पण किया, सब कुछ मेरा अर्पण किया, ग्रहण किया, स्वीकार किया, ग्रहण किया, स्वीकार किया, मन में मेरे घर बनाया, मन में मेरे घर बनाया। आमेन। अब मैं जीवित नहीं, वो मुझ में जीवित है। अब मैं जीवित नहीं, वो मुझ में जीवित है। अब उपरान्त जिउने म होइन, ख्रिस्ट ममा जिउनुहुन्छ।
उहाँ अब मसित मात्र हुनुहुन्न, उहाँ अब इम्मानुएल मात्र हुनुहुन्न, उहाँ त म भित्र, ममा रहनुहुने परमेश्वर पवित्र आत्मा। हालेलुया। ओ ग्लोरी, महिमा। हामीमा। ओके, सो सत्यको आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्नुहुन्न, किनकि संसारले उहाँलाई चिन्दैन, तर तिमीहरूले उहाँलाई चिन्नेछौ, किनकि उहाँ तिमीहरूसँग र तिमीहरूमा। किन हरेक विश्वासीले अहिले पवित्र आत्मालाई चिन्न सक्छौँ? किनकि उहाँ अलरेडी अघिबाटै हामीमा हुनुहुन्छ नि त। बाइबलले भन्छ उद्धारको दिनमा पवित्र आत्माको छाप हामीमा लागेको छ। हामी सबैजना अन्य भाषा नबोले तापनि, हामी सबैजना अगमबानी नबोले तापनि, हामी सबैजनाले दर्शन नदेखे तापनि, हामी सबैजनाको जीवनमा दान अनि वरदान हामीले अनुभव नगरे तापनि पवित्र आत्मा केही एउटा तहमा हामी हरेक विश्वासमा हुनुहुन्छ हामीभित्र। त्यही कारण पावलले भन्छ, के तिमीहरूलाई थाहा छैनौ तिमीहरू परमेश्वरको मन्दिर हो, परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। The indwelling presence of the Holy Spirit, पवित्र आत्माको बास गर्ने उपस्थिति चाहिँ हरेक विश्वासीकोमा हुन्छ। त्यही कारण मानिसको हृदय चाहिँ पवित्र आत्माले नै कायल गर्नुहुन्छ नि त। आमेन। पवित्र आत्माको कायल बिना कसैले यीशुलाई प्रभु भनेर ग्रहण गर्न सक्दैन। हरेक विश्वासीको हृदय चाहिँ कायल भएको हुन्छ, किनभने केही तहमा पवित्र आत्मा हरेक विश्वासीकोमा बास गर्नुहुन्छ। पवित्र आत्मा जो व्यक्ति हुनुहुन्छ। तर बप्तिस्मा भन्ने कुरा भिन्दै हो, जो हामी पछि हेर्नेछौँ पछिको सेसनमा। बप्तिस्मा भनेको चुल्लोमै डुब्नु हो नि त। आमेन, हालेलुया। बप्तिस्मा भनेको पवित्र आत्मा हामी भित्र मात्र सीमित हुनुहुन्न। बप्तिस्मा भनेको चाहिँ पवित्र आत्मा हामी माथिबाट आउनु, चुल्लोमै पवित्र आत्मामा भिज्नु, जुन बप्तिस्माले अन्य भाषाको कुराहरू, अगमबानीको कुराहरू, दान अनि वरदानको कुराहरू, शक्तिको कुराहरू प्रकट गर्दछ। आमेन, हालेलुया। प्रभुलाई धन्यवाद होस्, जसले अन्य भाषा दिनुहुन्छ पवित्र आत्मा तपाईमा हुनुहुन्छ। म अन्य भाषा यस कारण बोल्छु किनभने पवित्र आत्मा म भित्र हुनुहुन्छ। म अगमबानी यस कारण बोल्छु किनभने पवित्र आत्मा म भित्र हुनुहुन्छ। म दर्शन यस कारण देख्छु किन पवित्र आत्मा म भित्र हुनुहुन्छ। स्रोत, सोर्स। आमेन, हालेलुया। सो तिमीहरूले उहाँलाई जान्नेछौ, यीशुले भन्नु, तिमीहरूले उहाँलाई जान्नेछौ। लेख्नुहोस्, तपाईँ लेख्नुहुन्छ भने पवित्र आत्मा को हुनुहुन्छ? Who is the Holy Spirit? पवित्र आत्मा को हुनुहुन्छ? Thank you Lord. Oh, thank you. Okay, thank you. पवित्र आत्मा को हुनुहुन्छ? लेख्नुभयो? अलिक छिटो छिटो लेख्नुहोस् है, किन समय एकदमै कम्ती छ। पहिलो नम्बर, पवित्र आत्मा त्रिएक परमेश्वरको तेस्रो व्यक्ति अथवा सदस्य हुनुहुन्छ। पवित्र आत्मा त्रिएक परमेश्वरको तेस्रो व्यक्ति अथवा सदस्य हुनुहुन्छ। तेस्रो व्यक्ति र तेस्रो सदस्य हुनुहुन्छ। लेख्नुभयो? पवित्र आत्मा त्रिएक परमेश्वरको तेस्रो व्यक्ति अथवा तेस्रो सदस्य हुनुहुन्छ। हाम्रो परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ, पिता, पुत्र, पवित्र आत्मा। त्रिएक परमेश्वरको नाउँमा हामीले बप्तिस्मा लिएका छौँ, पिता, पुत्र, पवित्र आत्माको नाउँमा।
त्रिएक परमेश्वर भनेको चाहिँ सजिलो भाषामा एउटै परमेश्वर, सरी, एउटै परमेश्वर तीन व्यक्तिमा, One God with three person, एउटै परमेश्वर तीन व्यक्तिमा, पिता, पुत्र, पवित्र आत्मा। हाम्रो परमेश्वर वस्तुमा एउटै हुनुहुन्छ, तर उहाँको अस्तित्व तीन प्रकारको छ। अनि तेस्रो सदस्य भन्नाले पवित्र आत्मा चाहिँ एकदम कान्छो सानो भन्नु खोजेको होइन, तर जहिले पनि हामी पिता, पुत्र अनि तेस्रोमा पवित्र आत्मा हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँ तेस्रो व्यक्ति, तेस्रो सदस्य उहाँ स्वयं हुनुहुन्छ। पवित्र आत्मा वास्तवमा परमेश्वर स्वयं हुनुहुन्छ, God himself. आमेन। ओके, हामी जान्दछौँ कि हाम्रो परमेश्वर त्रिएक परमेश्वर हुनुहुन्छ। मत्ती 28:19 अनुसार पिता, पुत्र, पवित्र आत्माको नाउँमा हामीले बप्तिस्मा लिएको छौँ। पवित्र आत्मा स्वयं परमेश्वर हुनुहुन्छ। प्रेरित 5 अध्यायमा तपाईँले एउटा घटना पाउनुहुन्छ, 3 अनि 4 विशेषमा हामी सबैलाई थाहा भएको कुरा, छोटकारीमा हनन्यास अनि सफिराको कुरा हामीलाई थाहा छ, जसले उनीहरूले बेचेको जमिनबाट आधी उनीहरू आफै राखेर आधी प्रेरितहरूको शरणमा ल्याए। तब पत्रुसले त्यति बेला भन्दछ, शैतानले कसरी तिमीहरूको मनमा परमेश्वरसँग अथवा पवित्र आत्मासँग ढाँट्न लगाए भनेको छ, पवित्र आत्मासँग ढाँट्न लगाए। अनि 4 पदमा आएर पत्रुसले भन्दछ, तिमीहरूले मानिसहरूलाई होइन परमेश्वरलाई ढाँटेको छौ। हनन्या र सफिराले ढाँटेको छ। त्यो जमिन बेचेको जुन पैसा रुपियाँ उनीहरूकोमा थियो, त्यो उनीहरूकै थियो, उनीहरूले ढाँट्नु पर्थेन त्यो वास्तवमा, तर उनीहरूले ढाँट्यो। अनि पत्रुस पवित्र आत्माद्वारा, पत्रुसले ज्ञानको वचनद्वारा, पवित्र आत्माको वरदानद्वारा त्यहाँनिर पत्रुसद्वारा उनीहरूले ढाँटेको कुरा प्रकट भएको छ। पत्रुसले भन्छ, तिमीहरूको मनमा शैतानले कसरी पवित्र आत्मासँग ढाँट्न लगाए भनेको छ। अनि 4 पदमा तिमीहरूले मानिससँग होइन तर परमेश्वरलाई ढाँटेको छ। पवित्र आत्मालाई ढाँट्नु परमेश्वरलाई ढाँट्नु। Lying to the Holy Spirit is lying to God. Amen. पवित्र आत्मा अनि येशू पुत्र येशू ख्रीष्टलाई हामी परमेश्वर, त्रिएक परमेश्वरदेखि अलग गर्न सक्दैनौँ। उनीहरू त्रिएक परमेश्वरको भाग हुनुहुन्न, स्वयं परमेश्वर हुनुहुन्छ तीन व्यक्तिमा। आमेन। तीन व्यक्तिमा। जब परमेश्वरले मानिसलाई बनाउनु भयो, बाइबलले भन्छ उत्पत्ति 1:26 अनुसार परमेश्वरले आफ्नै स्वरूपमा र आफ्नै प्रतिरूपमा बनाउनु भयो मानिसलाई। अनि बाइबलले भन्छ परमेश्वर आत्मा हुनुहुन्छ, God is spirit. वास्तविक परमेश्वरको स्वरूप, वास्तविक परमेश्वर को हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ आत्मा, स्पिरिट। आमेन। त्यस्तै प्रकारले परमेश्वरले जब मानिसलाई बनाउनु भयो, उहाँले आत्मिक प्राणी बनाउनु भयो। अनि जस्तो परमेश्वर तीन प्रकारले हामी देखिन्छौँ, पिता, पुत्र, पवित्र आत्मा, त्यस्तै मानिसलाई पनि परमेश्वरले त्यही प्रकारले बनाउनु, तीन प्रकारले बनाउनु भयो, आत्मा, प्राण, शरीर। सबैले भन्नुहोस्, म आत्मा हुँ, मेरो प्राण छ, अनि म शरीरमा बास गर्छु। I am a spirit, I have a soul and I live in a body. तपाईँ को हुनुहुन्छ? आत्मा। तपाईँकोमा के छ? प्राण। तपाईँ कहाँ बास गर्नुहुन्छ? तपाईँले यो विषयमा सिक्नुभएको छ।
आत्मा, प्राण, शरीर। सो वास्तवमा हामी आत्मा हौँ। एउटै मानिस तर तीन प्रकारले बनिएका हामी देख्छौँ। एउटै परमेश्वर तीन व्यक्तिमा हुनुहुन्छ भन्ने कुरा मैले तपाईँलाई भन्नु खोजेको। अन्डा एउटै हो, तर एउटै अन्डा पनि तीन प्रकारले हामी देखिन्छ है। रानीको माथि सेतो सेतो भाग, त्यसमाथि अझै खोस्टा बोक्रा। पसलमा जब जानुहुन्छ दोकानमा, मलाई रानी दिनुहोस् भन्नुहुन्छ, त रानीलाई के भन्नुहुन्छ? अन्डै भन्नुहुन्छ नि। रानीको माथि सेतोलाई पनि अन्डै भन्नुहुन्छ, खोस्टालाई पनि अन्डै भन्छ। पिता परमेश्वर हुनुहुन्छ, पुत्र परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा पनि परमेश्वर नै हुनुहुन्छ। कतिले पिता पिता सबै कुरा पिता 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 हो, अल्टिमेटली हामी पिताको घरमा जाने हो, हामीलाई बनाउने उहाँ हुनुहुन्छ। कतिले भन्छ पुत्र पुत्र, ओन्ली जिजस ओन्ली जिजस, अनि ओन्ली जिजस त पछि कल्टमा आएको छ। कतिले भन्छ पवित्र आत्मा पवित्र आत्मा होस्, पवित्र आत्मा। यस, यो समय पवित्र आत्माको समय हो। बट एज अ होल जब हामी बाइबललाई पूर्ण रूपले हामी हेर्छौँ completely, it is the Trinity God, Triune God. यो चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ। आमेन। एउटै परमेश्वर तीन व्यक्तिमा। अनि जब पवित्र आत्माको कुरा हामी गर्छौँ, पवित्र आत्मा चाहिँ उनै त्रिएक परमेश्वरको तेस्रो व्यक्ति हुनुहुन्छ। आमेन। दोस्रो नम्बरमा पवित्र आत्मा को हुनुहुन्छ? नम्बर 2, दोस्रो नम्बरमा लेख्नुहोस्, पवित्र आत्मा परमेश्वरको आत्मा स्वयं हुनुहुन्छ। पवित्र आत्मा परमेश्वरको आत्मा स्वयं हुनुहुन्छ। The Spirit of God himself. लेख्नुभयो, परमेश्वरको आत्मा स्वयं हुनुहुन्छ। ओके, पदहरू लेखिराख्नुहोस्। योएल 2:28, प्रेरित 2:17, यूहन्ना 4:24, दोस्रो कोरिन्थी 3:17। योएल 2:28, प्रेरित 2:17, यूहन्ना 4:24, दोस्रो कोरिन्थी 3:17, 2:17। योएल 2:28 अनि प्रेरित 2:17, त्यहाँ तपाईँले एउटै कुरा पाउनुहुन्छ, जहाँ परमेश्वरले भन्नुहुन्छ आखिरी दिनमा म मेरो आत्मा सबै मानिसहरूमा खन्याउनेछु। योएल 2:28 को भविष्यवाणी प्रेरित 2 अध्यायमा पुरा भएको छ। पत्रुसले प्रेरित 2:17 योएलको भविष्यवाणीलाई कोट गरेको छ। यो चाहिँ योएल अगमवक्ताले भन्नुभएको भविष्यवाणी हो भनेर। अनि त्यो भविष्यवाणीमा परमेश्वरले के भन्नुहुन्छ? म मेरो आत्मा आखिरी दिनमा भनेको छ, इन the last days, आखिरी दिनमा म मेरो आत्मा सबै मानिसहरूमा खन्याउनेछु। तपाईँ कतिजनालाई लाग्छ हामी आखिरी दिनको समयमा छ? तपाईँलाई लाग्छ हामी आखिरी दिनको समयमा छौँ? यस। बाइबललाई जब हामी हेर्छौँ, बाइबलको एक एक कुराहरू पुरा हुँदैछ। संसारमा आज हामी जे देखिरहेका छौँ हाम्रो अगाडि, देश विदेशमा, जाति जातिहरूमा, संसारमा भएको हरेक घटनाहरू, सबै कुराहरूले बाइबलको अगमबानीलाई इङ्गित गर्दछ, देखाउँदछ। अनि विशेष गरी मत्ती 24 अनुसार त यो त अन्तिम दिनको चिन्हहरू। जब हामी बाइबललाई हेर्छौँ, बाइबल हामीले पढ्दै गर्दाखेरि कतिचोटि हामीले याद गर्नुपर्ने, बाइबल एक पाटाले मात्र पढ्नु हुँदैन। जब एक पाटाले मात्र हामी बाइबल पढ्छौँ, हामी निराश हुन सक्छौँ। किनभने एउटा पाटाले बाइबलमा यसरी भनेको छ, आखिरी दिनमा डरलाग्दो भयानक समय आउनेछ भनेको छ। दोस्रो तिमोथी 3:1 पदमा त्यही शब्द चलाएको छ, प्यारिलस टाइम, भयानक डरलाग्दो समय। आखिरी दिनमा जाति जातिमा लडाइँको कुराहरू हामी सुन्नेछौँ, सुनिरहेका छौँ। इजरायलमा, युक्रेनमा, देश विदेशमा लडाइँ भइरहेको छ। ठुलो ठुलो भूकम्प, रिसेन्टली जस्ट ताइवानमा भयानक भूकम्प आयो। नेपालमा त घरिघरि आइरहेको हुन्छ।
अनिकाल, महामारी, बाइबलले भनेको एक एक कुराहरू पुरा भइरहेछ। बाइबल सत्य हुनुहुन्छ। त्यही कारण बाइबल चाहिँ प्रकाश 1:3 भन्छ, यो चाहिँ अगमबानीको पुस्तक हो, बुक अफ प्रोफेसी। आमेन। अनि बाइबलको अगमबानी चाहिँ स्वर्ग र पृथ्वी टलेर जान्छ, तर यो कहिले पनि टलेर जाँदैन। म चाहिँ यसरी मान्छु, चाहे जस्तोसुकै म हो भने अगमवक्ताले भैँचालो आउनेछ भनेर अगमबानी किन नगरोस्, मलाई त्यसले केही फरक पार्दैन। किनभने उहाँले अगमबानी गरोस् कि नगरोस्, यीशुले अघिबाट भनिसक्नु भएको छ, यो कुरा त हुनेछ। कोही बेला हामी छक्क पर्छ, प्रभुदासले भन्नुभएको छ, यस, यो त बाइबलमा भन्नुभएको कुराको एउटा कन्फर्मेसन हो। अनि बाइबलले यो पनि भन्दछ, यशायाको अगमबानी अनुसार यशाया 60:2 र 3 मा पृथ्वी अन्धकारले ढाक्नेछ, घोर अन्धकारले मानिसहरूलाई ढाक्नेछ। त बाइबललाई हामी एक पाटाले हेऱ्यौँ भने अन्तिम दिन, आखिरी दिन चाहिँ एउटा अन्धकारको समयभित्र हामी जाँदैछौँ, एउटा निराशको समयभित्र, दुःखको समयभित्र, कष्टको समयभित्र हामी जाँदैछौँ, भयानक समयभित्र, डरलाग्दो समयभित्र, जहाँ हाम्रो विश्वासको जाँचको कुराहरू त्यो समयभित्र हामी जाँदैछौँ। तर बाइबललाई फेरि अर्को पाटाले जब हामी हेर्छौँ नि, बाइबलले यो पनि भन्दछ, पृथ्वी अन्धकारले ढाक्नेछ, घोर अन्धकारले मानिसहरूलाई ढाक्नेछ, तर मण्डली, विश्वास गर्ने मानिसहरू, प्रभुको जनहरू, परमेश्वरले के भन्नुहुन्छ? उठ र प्रकाश मानो। किनकि यही समयमा परमेश्वरले मण्डलीलाई, परमेश्वरले आफ्नो जनलाई, परमेश्वरले उहाँको महिमामा, उहाँको शक्तिमा आखिरी दिनको जागृतिको लागि, आखिरी दिनको फसलको कटनीको लागि, आखिरी दिनको अन्तिम झरीको लागि परमेश्वरले खडा गर्नुहुन्छ। उठ र प्रकाश मानो, किनकि तेरो ज्योति आएको छ। येशू ख्रीष्ट परमेश्वरको महिमा तँमाथि उदाएको छ। परमेश्वरको महिमा, परमेश्वरको उपस्थिति। पुरानो समयमा बादल जहाँ जहाँ जान्थ्यो, महिमाको बादल, त्यो महिमाको बादलले मानिसहरूलाई डोर्याउँथ्यो। तर अब त्यो महिमाको बादल चाहिँ हामीभित्रै हुनुहुन्छ। हामी महिमाको बादललाई लिएर जिउने मानिसहरू हौँ। आखिरी दिनमा परमेश्वरले भन्नुहुन्छ, म मेरो मन्दिरमा, यस मन्दिरमा अघिल्लोको भन्दा पनि बढी महिमा म खन्याउनेछु, देखाउनेछु, म भर्नेछु। परमेश्वर भन्नुहुन्छ, यो आखिरी दिनमा म मेरो आत्मा सबै मानिसहरू खन्याउनेछु। तिमीहरूको छोरा छोरीले अगमबानी बोल्नेछ, जवानहरूले दर्शन देख्नेछ, बुढापाका सपना देख्नेछ। हालेलुया, आमेन। पहिलो पाटा चाहिँ विश्वास नगर्ने मानिसहरूको लागि हो। विश्वास नगर्ने मानिसहरूको लागि भयानक समय हो, डरलाग्दो समय हो, अन्धकारको समय हो, घोर अन्धकार। तर अर्को पाटामा विश्वास गर्ने मानिसहरू, आमेन, हालेलुया। त्यही कारण अब हामी बाइबल पढ्दै गर्दाखेरि चाहिँ हामी दुइटै पढ्छौँ, पुरानो नियम पनि पढ्छौँ, नयाँ नियम पनि पढ्छौँ। तर अब हामी नयाँ नियमको प्रकाशले पढ्छौँ, नयाँ नियमको चस्माबाट हामी पढ्छौँ। हालेलुया, आमेन, हालेलुया। किन हामी नयाँ करारको विश्वासीहरू, नयाँ करारको मण्डली हो। पुरानो समयमा अगमवक्ता, पुजारी, राजाहरू, उनीहरूमाथि मात्र पवित्र आत्माको अनुभव हुन्थ्यो, अभिषेक अनुभव। अगमवक्ताले मात्र अगमवाणी बोल्थ्यो, राजाले मात्र अधिकार गर्थ्यो, पुजारीले मात्र सेवा गर्थ्यो। नयाँ नियममा परमेश्वरको आत्मा सबै मानिसहरूमा आउनुभएको छ। यसै कारण त छोरा छोरीले अगमवाणी बोल्नेछ, जवानले दर्शन देख्नेछ, बुढापाका सपना देख्नेछ, हरेक माथि परमेश्वरको आत्मा। अनि परमेश्वरले भन्नुहुन्छ, म मेरो आत्मा खन्याउनेछु, my spirit, मेरो आत्मा। हाम्रो विश्वासीले यसरी प्रार्थना गर्छ, प्रभु मलाई एलियाको आत्मा दिनुहोस्, प्रभु मलाई एलिसाको आत्मा दिनुहोस्, प्रभु मलाई दाउदको आत्मा दिनुहोस्, मोसाको आत्मा दिनुहोस्, प्रभु मलाई बेनी हिनको आत्मा दिनुहोस्, प्रभु मलाई फलाना अगमवक्ताको आत्मा दिनुहोस्।
तर जब मैले बाइबललाई हेरेँ, बाइबलमा परमेश्वरले भन्नुभएको छ, म मेरै आत्मा दिनेछु। परमेश्वरले उहाँको आत्मा दिनुहुन्छ। तर म विश्वास गर्छु, जब परमेश्वरले उहाँको